साथीहरू, यति बेला म रोल्पाको रुइनीबाङ बजारलाई ब्याकग्राउन्डमा राखेर बोलिरहेको छु। खास गरी यो रुइनीबाङ बजार यो पहाडै पहाड छ है, चारैतिर पहाड छ। मुनि हेर्नुहोस् तल एकदम के अरे यहाँ चाहिँ चट्टान छ, खोलाबाट पुरै तल खोलाबाटै जग उठाइएको छ घरहरूको। यहाँ चाहिँ एउटा गजबको मन्दिर पनि छ। एकदम खुसी लागेको छ हामी रुइनीबाङ बजारबाट। यो एउटा अनौठो होइन, कुनै ठाउँमा पनि यस्तो छैन होला सायद, मलाई लाग्छ। यस्तो बजार, यस्तो भिरमा बजार भएको ठाउँ हो यो रुइनीबाङ बजार। यो अर्थमा पनि रुइनीबाङ बजार खास छ भन्ने लाग्छ।
खोलाबाट माथि सर्लक्कै बजार है साथीहरू, यो भिरमा चट्टानको माथि यो खोली हो, यो चाहिँ रुइनीबाङ बजार साथीहरू। यस्तो छ साथीहरू है त, भिरै भिर।
साथीहरू, यो अचम्मको ठाउँ जो भिरको खोजमा खोलाबाटै होइन, यहाँ चाहिँ पिलर उठाएर घर बनाइएको छ। यो अचम्मको ठाउँ रोल्पाको रुइनीबाङ बजार हो साथीहरू। माथि पनि भिर, तल पनि भिर, मनमा पर्यो पिर होइन साथीहरू। यस्तै हो, गजब छ। यो चाहिँ एउटा व्यापारिक स्थल जो राप्तीमै चाहिँ दोस्रो व्यापारिक केन्द्र भनेर चिनिने ठाउँ रोल्पाको सुलीचौर रुइनीबाङ। तुलनात्मक हिसाबले हेर्ने हो भने सुलीचौरभन्दा रुइनीबाङ अलि भिरमा छ है। तल पनि भिर छ, माथि पनि भिर छ। सायदै यो खोला कलकल बगिरहेको छ तलबाट, अनि माथि चाहिँ मजाको बजार बसेको छ। यस्तो त सायदै देखिएको छ है, कतै पनि मैले देखेको छैन। हेर्नु त पिलर कहाँ छ तल खोलामा, हेर्नु साथीहरू, खोलाबाट माथिसम्म ट्याक्क पारेर बनाइएको यो घर कति सुन्दर, अनि सानसाना पनि छैन घर, अत्यन्तै ठुला ठुला घरहरू बनाइएको छ। अनि तल चाहिँ नदी बगिरहेको छ साथीहरू। डर भन्ने कुरा मान्छेलाई होइन छँदै छैन। यहाँ एउटा मन्दिर पनि छ, गजबको मन्दिर। वरपरबाट नदी बगेको छ है, एउटा लुङ्ग्री खोला, एउटा चाहिँ फगाम खोला। यहाँ चाहिँ बर्खाको समयमा पूजापाठ गर्न जान पनि गाह्रै हुन्छ होला है, पूजापाठ गर्न त्यहाँ जान होइन। यो माथिको यो ठाउँ चाहिँ साथीहरू एउटा अहिलेको पछिल्लो समयको भाइरल ठाउँै भन्दा पनि हुन्छ, फोटोहरू खिच्ने ठाउँ। अनि यो रुइनीबाङ बजार, यो खोज हेर्नुहोस् त, फोहोरहरू पनि यति फालिएको छ होइन। यहाँ चाहिँ गजब छ। विशेष गरी यो ठाउँ यतातिर अलिकति जोखिम छ। कुनै बेला रुइनीबाङमा पहिरो आएको खबरहरू पनि हामीले रेडियोहरूबाट सुन्थ्यौँ ऊ बेला होइन, आजभन्दा धेरै समय पहिला। तल पनि यस्तो छ, यो मन्दिर अलि देखिरहेको छ होइन, मैले तपाईँलाई देखाइरहेको छु के को मन्दिर हो होइन। यहाँ चाहिँ मजाको यो कस्तो डरलाग्दो ठाउँमा छ कि ताकि पानी पर्यो भने आजभोलि पनि जो पायो त्यहीले सानसाना मान्छेहरूले खोला तर्न सक्ने अवस्था छैन। यो खोला अलिक ठुलै छ बिचमा यो, तर खोलाले केही पनि बनाएको छैन। यो एउटा शक्ति हुनुपर्छ है यो मन्दिरमा होइन साथीहरू, मन्दिरको शक्ति भनौँ न, देवताको है। अनि त मुनि मन्दिर छ अनि माथि चाहिँ यस्ता घरहरू छ र त होइन, यी घरहरू अड्डिएको शक्तिले अड्डिएको हो कि भन्ने जस्तो पनि छ कि साथीहरू है। माथि पनि यस्तो खतरा भिड छ नि त, हेर्नु त, उता उता पारे खारेर अझ माथि घर बनाउन खोजिरहेछन् साथीहरूले। यस्तो छ यताको अवस्था साथीहरू, हेर्नुहोस् पुरै धुनी पनि लागेको छ। फेरि पुरै भिडियोमा चाहिँ कतै बजारहरू कतिको भागहरू छुटे पनि देखिने जति चाहिँ हामीले देखाउने प्रयास गरेका छौँ। यहाँ कस्तो चट्टान छ हेर्नुहोस् त, कस्तो चट्टान छ माथिबाट त साथीहरू। वान मिस्टेक भयो भने त फेरि गेम फिनिसै हो तल खोलैमा होइन। तर पनि यो एउटा सुन्दरताको हिसाबले, व्यापारको हिसाबले यो अत्यन्तै यो ठुलो व्यापारिक केन्द्र हो। यहाँ चाहिँ रोल्पा नगरपालिकाको केही भाग, सुनिल स्मृति गाउँपालिकाको पुरै भाग, लुङ्ग्री गाउँपालिकाको पुरै भाग, सुनसरी गाउँपालिकाको पुरै भाग र थबाङ गाउँपालिकाका केही भागले चाहिँ किनमेल गर्ने ठाउँ हो। यो एउटा व्यापारिक स्थल हो। यहाँ चाहिँ गजबको व्यापार हुन्छ साथीहरू। यो चाहिँ म पल्लोपट्टि छु है साथीहरू। यो ट्याक्क उताको पट्टिबाट चाहिँ मैले फोटो भिडियो खिच्दैछु। मलाई चाहिँ आज आनन्द लागेको छ यो ठाउँमा आएर। तपाईँ पनि आउनुभयो भने यतापट्टि आएर चाहिँ यसो भिडियो खिच्नु होला। गजब रमाइलो छ साथीहरू यो ठाउँमा चाहिँ। मलाई त लाग्छ डर लाग्छ होला, जो पायो त्यही मान्छे त यो ठाउँमा होइन, अलिकति सातो छोड्ने जस्तो ठाउँ पनि छ। ठिक छ, जसले हेर्नुभयो हामीलाई धेरै सेयर गर्नुहोला है। यस्तो भिडियो हामीले अन्य दिनहरूमा अन्य समयमा पनि लिएर आउनेछौँ। तपाईँको माया साथ सहयोग सधैँ रहनेछ। Thank you so much all of.